एउटै विषयलाई बनाएर संसद तल माथि जतासुकै हामीलाई चाहिँ रवि लामिछानेको सेक्युरिटी दिनका लागि मानव त्यो मात्रै विज्ञप्ति ननिकालेको कि सरकारले। 75 लाख जनता सहकारीमा पैसा जम्मा गरेर पीडित छन्, तिनले पैसा पाउने कुराको लागि चाँजो फाँजो सरकारले गर्दैन।
पीडित छन्।
त्यसका मुख्य दोषीहरू पनि अरूहरू पनि छन् भनिएको छ, तिनीहरूलाई तपाईँको समात्ने चेष्टा पनि गर्दैन। हिजो सत्ता बाहिर हुँदाखेरि हामी मिनेटमा लिएर आएर ठेड्का हालिहाल्छौँ भन्थे, त्यो पनि नगर्ने। ठेट्ने प्रधानमन्त्री, ठेट्ने गृहमन्त्री, तिमीहरूको मात्रै चल्छ यहाँ। जनता परिवर्तनको दिशामा लागिसके, तिम्रो साथ छोडिसके भनेपछि जे पाइ नगर, कानुन सम्मत गर, विधि सम्मत गर, विधि मार्ने अधिकार छैन। विपिन जोशीलाई तपाईँको रिहा गरेर देखाइहाल्नु पर्यो। परिवारको एउटा सदस्य, छोरो या छोरी अथवा तपाईँको चाहिने कसैको चाहिने भाइ अथवा कसैको दाई आज यत्रो महिनासम्म तपाईँको बन्दकी, वर्ष काट्दा पनि बन्दकी भएर बसिरहँदाखेरि कस्तो दुःख लाग्यो। त्यो त नेपालको राष्ट्रियताप्रतिको आँच हो नि। हाम्रो कुटनीति त फेल रहेछ, हाम्रो परराष्ट्र नीतिमा तपाईँको चाहिँ समय सापेक्ष त्यसलाई व्यवस्थापन गरिया रहन्छ भन्नेको उदाहरण हो नि। गृहमन्त्रीजी धेरै कुरा गरेर भएन, निर्मला पन्तको हत्यारा मात्रै पत्ता लगाइदिनुहोस्, धेरै ठुलो काम गर्नु परेको छैन। यो नेपाली काँग्रेस हो, यो बिपी काँग्रेस हो।
सुन्दा अलिकति मलाई
अब सिद्धान्तको जिन हामीसँग छ, नसा नसा बगेको छ, अब उहाँहरूसँग चाहिने छाला बाहिर चाहिँ तैरिएको छ कि तैरिएको छ।
बग्या त तैरिएको छ।
त्यो त स्वीकार्नुपर्छ काङ्ग्रेसले, किनभने पछिल्लो समयमा सत्ताका लागि जे पनि गर्ने काङ्ग्रेसले पहिचान गुमाउँदा देशले दुःख पाएको छ।
नमस्कार, समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा बिपी कङ्ग्रेसका महामन्त्री देवेन्द्र प्रकाश पौडेलजी हुनुहुन्छ। हजुरलाई नमस्कार महामन्त्री, के छ सन्चै हुनुहुन्छ?
हजुर हजुर, आराम।
अब पछिल्लो समयको राजनीतिक गतिविधि कसरी निहालिराख्नु भएको छ?
अब निहाल्ने सीमावलोकन गर्ने कुरा चाहिँ के छ भने पछिल्लो समय भने पनि नेपालको राजनीति झन् बिग्रँदो बिग्रँदो अवस्थामा दिनानुदिन गइरहेको छ।
हजुर,
अब त्यसमा त हामी त विचार चिन्तनको दर्शनको कुरा गर्छौँ, निष्ठा आदर्शको कुरा गर्छौँ, त्यही कुराका लागि व्यस्त छौँ।
बिपी काँग्रेस 84मा चुनाव लड्छ?
कार्यक्रमहरूमा जाने एकदमै लड्छ
योभन्दा अगाडि त तपाईँहरूले उम्मेदवार पनि उठाउन सक्नु भएन।
होइन, योभन्दा अगाडि पनि लडेकै हो, तर त्यस बेलामा लडाइँ वास्तवमा प्रचारात्मक तरिकाले जानका लागि आन्दोलनै गर्नुपर्छ, यो संविधानमै तपाईँ व्यथिति छ भन्ने थियो भने अब हुने चुनाव त्यो परिवर्तन पछाडि हुने चुनाव होस् वा यथास्थितिमै चुनाव भयो भने पनि बिपी काँग्रेस सशक्त भएर लड्छ।
अब जुन रूपमा छ नि पछिल्लो समय अब प्रधानमन्त्री केपी शर्मा ओलीले हार गुहार गरिराखेका छन् भारत भ्रमणका निम्ति र भारतले पनि एक किसिमको सिग्नल दिएको छ र भारत भ्रमणमा जाँदा के के एजेन्डा तय गर्ने भन्ने विषयमा एउटा एजेन्डा निकै चर्चामा छ, कुकुर उपहार। योभन्दा अगाडि प्रचण्डज्यूले चाहिँ मुर्रा भैँसी भनेर मुर्रा हुर्रा हुर्रा भन्दा भन्दै उडाए थिए। अहिले चाहिँ केपी शर्मा ओलीज्यूलाई कुकुर उपहार दिएको गम्भीर विषय आएको छ दिने तयारीमा। यो विषयलाई कुन रूपमा लिनु भएको छ?
अब कुकुर उपहार दिने र नेपालको प्राइम मिनिस्टरले त्यसलाई सहजता स्वीकार्ने पक्कै होला होइन। अब त्यसमा त यसरी पनि बुझ्नु पर्यो, कुकुरमा इमान्दारिता हुन्छ होइन, कमसेकम नेपालको प्रधानमन्त्री इमान्दार बन्न सिक्नुपर्छ भन्ने सन्देश पनि हुनसक्छ,
हजुर, ए त्यो सन्देशका लागि पनि हुनसक्छ।
त्यो एउटा सन्देशका लागि हुनसक्छ मलाई लागेको होइन, किनकि कुकुर त इमान्दार हो होइन, जे त्यसले गर्भमा सिकेर आएको छ त्यही गर्छ।
कुकुर त इमान्दार जनावर हो। गर्छ।
त्यसो नेपालको राजनीतिमा नेपालका राजनेताहरूले गलत गलत धन्दा गरे हुनाले कुकुर दिनुपर्छ भन्ने एउटा एक खालको आशय पनि हुनसक्छ। होइन भने अब कुकुर उपहार लिने भने अब कुकुर भनेको एउटा इमान्दार जनावर हो, त्यसमा मेरो सन्देह छैन।
होइन, नेपालका लागि हाइब्रिड कुकुर चाहियो रे के?
तर अब कुकुर भन्ने बित्तिकै के अर्थ लाग्छ भन्ने कुरामा त्यो त स्वयं प्रधानमन्त्रीले बुझ्न पर्ने कुरा हो। त्यो त अब यो कुरा लिने नलिने भन्ने कुरामा उनीहरूले एउटा गिफ्ट दिँदाखेरि नेपालको प्रधानमन्त्रीलाई चाहिने मेजबानी दिएर सत्कार गर्दाखेरि दिने कुरामा त यो बुझ्न पर्ने कुरा हो। यो सुन्दा नै कस्तो कस्तो अलिकति कहाँ नमिलेको के नमिलेको जस्तो। यसभन्दा अगाडि मुर्रा उत्पादनसँग जोडिएको कुरा राम्रो छ फेरि तपाईँको चाहिने मुर्रा भसीको, किनभने हामीले दुध उत्पादन गर्नुपर्ने, दुध उत्पादन गर्न त्यसलाई चाहिने ब्रिडिङ गरेका होइन त्यस्ता खालका जनावर पाल्ने कुरा पनि सन्देश हो। अब मुर्रा भनेर प्रचण्डलाई दिए, अब उहाँको स्वभावलाई हेरेर दिएका हुन् कि भन्ने कोणबाट पनि कुरा हुन्छ। र अब अहिले कुकुर उपहार दिने भन्ने जुन सुन्नमा आएको छ, त्यो त के भने दुवैको सहमतिमा दिने भन्ने हुन्छ, दिने मान्छेले दिने हो,
पछिल्लो समय चर्चा पनि के हुन थाल्यो भने यस्ता यस्तै कुरा हुन थाले कि सतही कुरा, के के उपलब्धि भयो देशको हितमा, के सम्झौता गरे भन्ने विषयमा चर्चा हुँदैन, के विषयमा सम्झौता हुँदैछ भन्ने विषयमा चर्चा हुँदैनन्।
सतही कुरा हो।
विज्ञ मान्छे तपाईँहरू जस्तो अलिक बौद्धिक मान्छेहरू पनि अब यसै सतही कुरामा चाहिँ अल्झिनु पर्ने बाध्यता आयो नि त, यो के कारणले हो?
यो कारण हेर्दाखेरि 2007 सालदेखि नै वास्तवमा हामी स्वतन्त्र मुलुक भने पनि, हामी स्वायत्त भने पनि त्यो छैनौँ भन्ने कुरा उच्च पदस्थमा रहेका हाम्रा महानुभावबाट पटक पटक तपाईँको व्यवहार त्यस्तो देखाउनु भएको छ। अब यत्रो 13 महिना उहाँको गभर्मेन्ट बनिसकेपछि 13 महिनासम्म भिजिट भएको थिएन, 14 महिनासम्म भिजिट भएको थिएन, त्यो एक खालले क्वेसन थियो।
गइसक्यो।
किनभने नेपालको परम्परामा, अहिलेसम्मको परम्परामा यहाँको प्रधानमन्त्रीलाई 1-2 महिनाभित्र 3 महिनाभित्र भेटघाट गराइहाल्ने भन्ने जुन भारतको एउटा कूटनीतिक रणनीति हुन्थ्यो, त्यो अहिले धेरै लामो समय पछाडि हुन गएको छ। त्यसमा पनि यस्ता यी अरू उपहार के दिने अथवा के गर्ने भन्ने कुरामा त एक खालको नेपालको प्रधानमन्त्रीले कडा साथ आफ्ना कुरा राख्छ भन्ने कुरामा त आशा गर्ने ठाउँ त कम हुन्छ।
ए लम्बरसात परेको देखियो
त्यो त नेपालको राजनीति आज होइन, केपी ओली मात्रै होइन, हिजोका प्राइम मिनिस्टर पनि त लम्पसारै पर्न गएका त हो नि। हामीलाई भारतले बोलाइदियो भने त संसारमा यहाँ नेपालमा ठगी खानलाई ढाडी खानलाई त छैन भएको छ। म भारत पनि मैले मिलाइसकेँ, म चाइना पनि मिलाइसकेँ, म अमेरिका मिलाइसकेँ, यही गफर खाएका त हुन् नि।
अहिलेको
यसलाई मैले के भन्छु भने यो कूटनैतिक कुरा हो। कूटनैतिक कुरामा नेपालको मर्यादा धेरै तल खस्क्यो।
परराष्ट्र मन्त्रीले
मैले परराष्ट्र तपाईँलाई भन्दैछु, हाम्रो परराष्ट्र कूटनीतिक नीति ठिक नहुँदा विश्व समुदायमा हाम्रो त्यो कतारमा तपाईँको कार्य हमासले बन्धकी बनाएको एउटा विपिन जोशी आजसम्म रिहा गर्न सकिरहेको छ।
इजरायलमा
इजरायलीको पक्षधर भनेर हमासले अपहरण गरिरहेको छ। हाम्रो कूटनीति कहाँ गयो? हाम्रो लेभल कहाँ पुर्याइयो? अब यसले हेर्दा हामी खैरो लिस्टमा छौँ, ग्रे जोन, ब्ल्याक लिस्ट छौँ, हामी उन्मुक्त छौँ। खै त हामीले सुशासनका कर्महरू गरेको, भ्रष्टाचार विरोधी गतिविधिमा सरकारको संलग्नता खै हाम्रा बेरुजुहरू घटेको होइन, तथ्याङ्कमा हाम्रो त सारा चिज डामाडोल भयो नि। त्यही हिसाबले तपाईँको छिमेकीले पनि व्यवहार गर्ने त्यही हो नि। तेरो देशको कर्म यस्तो छ, तँलाई कुन सम्मान दिने भन्दा दिएको हुनसक्छ, त्यही भएर कुकुर।
जस्तो व्यवहार त्यस्तै सम्मान।
त्यो त तथ्याङ्कले देखाउँछ नि कुन देश कस्तो छ भन्ने कुरा त त्यो देशका भित्रका त्यसका आफ्ना तथ्याङ्क हुन्छन्, त्यसको परिसूचकहरू ठिक छैनन् नि।
अनि परराष्ट्र मन्त्रीको भूमिका के देख्नुभयो? महिला लगभग नेपालमा कम बस्ने, विदेशमा बढी बस्ने, आदि विश्व घुमिसक्नुभयो आर्जु राणाजीले।
मैले प्रधानमन्त्रीको कुरा गरिसकेपछि मन्त्री कस्ता छन् भनेर भनिराख्नु पर्दैन,
होइन, परराष्ट्र मन्त्री अहिले एकदम जुझारु हुनुहुन्छ कि
होइन, घुम्नु भएको छ, उपलब्धि त खास केही भएको छैन नि।
आदि विश्व घुमिसक्नुभयो, उपलब्धि भन्नुहुन्छ।
अब होइन, परराष्ट्र मन्त्री भनेको घुम्ने नै हो, तर घुम्दाखेरि एउटा सम्बन्धलाई प्रगाढ गरेर मैले एउटा सामान्य उदाहरण दिएँ, यहाँभन्दा धेरै नबोल्दा पनि हुन्छ। विपिन जोशीलाई तपाईँको रिहा गरेर देखाइहाल्नु पऱ्यो। गृहमन्त्रीजी धेरै कुरा गरेर भएन, निर्मला पन्तको हत्यारा मात्रै पत्ता लगाइदिनुहोस्, धेरै ठुलो काम गर्नु परेको छैन।
अनि विपिन जोशीलाई त हामी ल्याउँछु भन्नुभएको छ त परराष्ट्र मन्त्रीले।
पत्ता होइन ल्याउँछु भनेर ल्याएको राम्रो, यो धेरै समय गुज्यो। किनभने परिवारको एउटा सदस्य, छोरो या छोरी अथवा तपाईँको चाहिने कसैको चाहिने भाइ अथवा कसैको दाई आज यत्रो महिनासम्म तपाईँको बन्दकी, वर्ष काट्दा पनि बन्दकी भएर बसिरहँदाखेरि कस्तो दुःख लाग्यो। त्यो त नेपालको राष्ट्रियताप्रतिको आँच हो नि। हाम्रो कुटनीति त फेल रहेछ, हाम्रो परराष्ट्र नीतिमा तपाईँको चाहिँ समय सापेक्ष त्यसलाई व्यवस्थापन गरिया रहन्छ भन्नेको उदाहरण हो नि। त्यो गरिसके पहिला त्यो गरेर देखाइहाल्नु पऱ्यो, होइन, देखाइहाल्नु पऱ्यो, गरिहाल्नु पऱ्यो। र अरू कुराहरूमा पनि नेपाललाई माथि पारेर हो, माग्न जाँदा माग्ने मान्छेले सबै आफ्नै स्वार्थमा पाउँदैन, हामीलाई थाहा छ, तर मागेर लिएर आएर हेर्नुहोस् न, यत्रो बेरोजगारी, यत्रो उत्पादन शून्य देश भयो, किसानले मल पाउँदैन, उखु उत्पादक किसानले तपाईँको चाहिँ त्यसको भरण पोषण पाउँदैन, मिलबाट पाउँदैन, यत्रो तपाईँको चाहिने विद्युतको उत्पादनको क्षेत्र भनिएको त्यस्तो 30 अरब 40 अरब जस्तो पैसा, 22 अरब त गएको महिनामै तपाईँको चाहिने व्यापारले तिर्नुपर्ने भन्थ्यो। त्यस्ता चिज मिना गरेर उखु किसानलाई दिएको तपाईँको काट्ने, मलमा दिएको अनुदान काट्ने कुराले हामी राम्रो गरिरहेछौँ। संसदमा बहुमत होला, तर जनताको आत्माले सरापिरहेको छ।
अब त्यस्तो तपाईँले भन्न खोज्नु त्यसो भए काँग्रेस, एमाले र माओवादी भन्दा बाहेकको सरकार बन्नु पर्यो होइन देश विकास गर्नलाई,
काँग्रेस एमाले माओवादी बाहेकको सरकार होइन, व्यवस्था नै परिवर्तन गर्नु पर्यो।
व्यवस्था नै।
व्यवस्था नै, त्यो व्यवस्था परिवर्तन नगरेर त त्यहाँ सांसदको सङ्ख्या त त्यही छ नि त।
त्यो सम्भव छ?
त्यो सांसद सङ्ख्याबाट गणितले त एउटा परिणाम दिन्छ नि त। त्यहाँ त अर्को नयाँ सरकार बनाऊ भने त कम्पल्सन हुँदैन नि। त्यसैले व्यवस्था मैले परिवर्तन भनेको व्यवस्थाको चुडोमै यसको असर छ। जस्तो संविधान त यो चाहिने कसैको बहुमत आउन नसक्ने परम्पराको हाम्रो संविधान छ। राष्ट्रियता मरेको छ राष्ट्रभित्र। आज तपाईँको मधेसी खोज्दा पाइने, मधेसी पहिचानको कुरा गर्छ, जनजातिले पहिचानको कुरा गर्छ, आफ्नो जनजातिको पहिचानको कुरा गर्छ, शिक्षकले आफ्नो अधिकारको पेसाको कुरा गर्छ, कर्मचारीले आफ्नो अधिकारको पेसाको कुरा गर्छ, विद्यार्थीले विद्यार्थीको कुरा गर्छ, महिलाले महिलाको कुरा गर्छ, सुदूरपश्चिमकोले सुदूरपश्चिमको कुराहरू त हिमालकाले गर्छ। तर नेपालीको कुरा गर्ने को? नेपालीपन हट्यो नि त। हामीसँग वर्गीय तपाईँको चाहिँ विभाजन भएर राष्ट्रियतालाई छिया छिया पर्यो। पहिला त राष्ट्रियता उँचो बनाउनलाई पहिला हामी नेपाली हौँ। नेपाललाई उँचो बनाउने कुरा नेपाली राष्ट्रियता हो।
अब यही अवस्थामा यही तपाईँहरूले बोल्दैमा तपाईँहरूले केही व्यक्तिहरू, राजावादीहरू, राज संस्था पक्षधरहरू सडकमा जाँदैमा व्यवस्था परिवर्तन गर्न सकिन्छ सर?
अब यहाँ तपाईँलाई स्पष्ट हुन्छ, यो राजावादी भन्नेको छैन, यो भ्रममा नपर्नुहोस्।
महामन्त्रीज्यू बताइदिनुहोस्।
तपाईँको मेला राजावादी हो, राजा राष्ट्रवादी हो, राजा राष्ट्रवादी हुन्छ।
अस्ति हेर्नुभयो, आन्दोलन गर्नुभयो, आन्दोलन गर्नुभयो।
हामीले गरेको आन्दोलन राष्ट्रवादका लागि हो, राष्ट्रवादलाई उच्च बनाउने कुरा हो। हो राष्ट्रवादभित्र संवैधानिक राज संस्थाका कुराहरू परे होलान्, राज संस्थाको कुरा परे होला, धर्म संस्कृतिको कुरा परे होला, भेगीय राजनीतिको कुरा परे होला, फरक कुरा छ।
तर राजावादीको आन्दोलन तुडियो, असफल भयो,
त्यो आन्दोलन राजावादी होइन, असफल भएको छैन नि।
सकियो, बढाइयो,
हेर्नुहोस्, 2007 सालमा प्रजातन्त्र आउँदा पनि आजको भोलि फाट्टै आएको होइन नि त। सङ्घर्ष गर्नु, व्यवस्थै परिवर्तन गर्ने कुरा सिम्पल तपाईँको सूत्र हुन्छ।
कहिले गर्नुहुन्छ?
अब यो
बिपी काङ्ग्रेसले कहिले आन्दोलन गर्छ?
बिपी काँग्रेस आन्दोलित छ, यो
बिपी काँग्रेस आधिकारिक रूपमा त अस्तिको राजावादी आन्दोलनमा पनि गएन होइन र?
होइन गयौँ, आधिकारिक रूपमा गयौँ, तर के हो भने हाम्रो नेतृत्वदायी भूमिका थिएन, हाम्रो एकपत्ता अनि सहभागिता थियो।
आधिकारिक रूपमै हो।
स्वयं म महामन्त्री त्यो कार्यक्रममा, सबै कार्यक्रममा गएको छु, आन्दोलनमा गएको छु।
होइन, तपाईँहरूलाई पनि देख्यौँ सिफलको चौरमा 2000 मान्छेको अगाडि उभिएर भाषण चाहिँ गर्नुभएको थियो तपाईँले पनि।
अब 2000 देखि 3000 देखि अब 10,000 चाहिँ थाहा भएन बोले।
आन्दोलनहरू त त्यत्रो गणतन्त्र।
अब जुलुस जाँदाखेरि त 2000 पनि त धेरै ठुलो होला नि त, जुलुस जाँदा त्यहाँ अन्तिममा पनि बोलेको थिएँ
अनि अब कसरी अगाडि बढ्नुहुन्छ ल बताइदिनुहोस् त।
मैले। भने त यसका लागि राष्ट्रलाई शिरमा राख्न पर्यो। काङ्ग्रेसले काङ्ग्रेसको झोलीको कुरा गर्न भएन, माओवादीले हिजो क्रान्तिको दममा मेरो यति सिट त म यो कुरा गर्न भएन।
हजुर,
राष्ट्र धराशायी भयो। यो राष्ट्रलाई पहिला राष्ट्रिय स्वार्थमा सबै पक्ष तपाईँको सहमतमा आए भने एउटा सहमतीय प्रक्रियाबाट पनि यहाँ करेक्सन गर्न, कोर्स करेक्सन गर्न सकिन्छ।
हजुर, इन्टरभ्यूमा छु। हजुर।
त्यसका लागि रहन्छ संविधान भन्ने कुरा। अहिले सत्तामा रहेका पार्टीहरूको ध्येय एउटा मात्रै छ, यो संविधान बचाउने, यो संविधानको रक्षा गर्ने। ल ठिक छ, यो संविधानको रक्षा गरौँ।
अनि तपाईँ संविधान पनि चाहिँदैन भन्नु
रक्षा गर्दा नेपाली युवा बाँच्यो कि बाँचेन, नेपालको उत्पादन बढ्यो कि बढेन?
होइन महामन्त्रीजी, तपाईँको कुरा स्पष्ट भएन कि? स्पष्ट कुरा गर्नुहोस्। तपाईँहरू यही संविधानमा गएर चुनाव पनि लड्छु भन्ने अनि यो व्यवस्था पनि खराब भन्न मिल्छ त? दैसिउरे कुरा भएन, राप्रपाको जस्तो कुरा भएन।
होइन, यस्तो होइन, राप्रपाको को अवस्था एउटा होला, हाम्रो अवस्था फरक हो।
होइन, एउटै पार्टी बनाएर जानुहोस् न त्यसो भए।
सो होइन, यस्तो छ, संविधान मान्दिनँ भने पनि यो संविधान कानुन अनुसार त हामी चल्नुपर्छ। तपाईँसँग पनि मैले अहिले यहाँ मिडियामा बोल्दा त्यसलाई पनि ख्याल गरेर बोल्नुपर्छ। तर हामी संविधान विरोधी हौँ, हामी कार्य बलियो हुँदा हुँदैन, यो संविधान मिल्काउनुपर्छ। किनभने हाम्रो स्वार्थ होइन, राष्ट्रिय स्वार्थ हो। राष्ट्र अप्ठ्यारा पर्यो, न बहुमतको सरकार आउने, एउटा सरकारको राजस्व जम्मा गर्ने पुँजी नभएको देशमा 753 सरकार बनाउने कुरा न्यायोचित छ? छैन। हामी सके त हो, होइन, सके त हो।
के गर्नुहुन्छ?
त्यस कारणले गर्दा हामीले खर्च कटौती गर्नुपर्ने भएको छ। खर्च कटौती कसरी गर्ने? जस्तो तपाईँलाई दिल्ली प्रदेश 3 करोड प्लस त्यहाँको जनसङ्ख्या छ, त्यहाँको सङ्घीय सांसद कति हुन्छन् भन्दा जम्मा 7 जना हुन्छन्।
त्यहाँको प्रदेश सांसद कति हुन्छन्? 77 जना हुन्छन्, 77 जना हुन्छन्। 77 र 7 कति भयो? 84ले 3 करोड प्लस 3 करोड 40 लाख हाराहारीको जनसङ्ख्यालाई मेन्टेन गरेर सुशासन दिन्छन् भने हाम्रो 2 करोड 90 लाख, त्यसमा नि नेपालमै बस्ने त 2 करोडको हाराहारी होला हो, लाई यत्रो 884 सांसद चाहिन्छ, के का लागि बनाएको?
ए हाम्रो त्यसो भए हाम्रो देश चाहिँ
त्यस कारणले गर्दा संविधानको फरक बदलको कुरामा आज 100 प्लस देशहरू संसारमा धर्म सापेक्ष मुलुक छन्। त्यसमा धर्म सापेक्ष मुलुक देशलाई बनाउँदा के गएको थियो उनीहरू? त्यो बाधक छ, यो निरपेक्षताको बाधक छ। अनि राष्ट्रिय एकताको मूलधारमा रहेको राष्ट्रियताको प्रतीकका रूपमा भएको राष्ट्र संस्था र त्यसको नेतृत्व गर्ने राजा, युवराजहरू, रानी, महारानी अब आफ्नामा छ, उनीहरूबाट शपथ खानेर संसद पुनर्स्थापना बनाउने, 47 सालकै संविधानलाई टेकेर आन्दोलनका एजेन्डा बनाउने, त्यही एजेन्डा टेकेर परिवर्तन गरेर त्यही त्यसैको तपाईँको संविधान परमाधिपतिबाट शपथ खाने, अनि त्यसैलाई मिल्काउने, अनि मिल्काएपछि राम्रो गरिदिए भए हुन्थ्यो नि त। हिजो 6 खरब ऋण थियो गणतन्त्र घोषणा हुनुभन्दा अगाडि, आज 27 खरब ऋण कसरी भयो त? हिजो विदेशको ब्याङ्कमा तपाईँको पैसा राखिएको छ भनेर सुनिन्थ्यो, आज खरबका खरब अरबका अरब त विदेशी ब्याङ्कमा किन राखे? यो स्थितिले यो वा तोको कुरा नगरौँ, देश त खतम भयो नि। हिजो तपाईँको चाहिने 60,000 ऋणमा हामी थियौँ भने, के अरे 6,000 ऋणमा हामी थियौँ भने आज 90,000 प्लस ऋण भयो एउटा नागरिकको। आज विदेश घुम्दा हाम्रो हिजो इज्जत थियो, आज हामी खैरो लिस्टमा परेका छौँ। त्यही भएर जहाजमा चढ्दा भारतको नागरिक हामी सँगै भइयो भने भ्रमण गर्दा मान्छेहरूले महसुस गर्न पर्ने भएको छ। हामी तेस्रो दर्जाका, चौथो दर्जाका को नागरिक भयो नि, हैसियत त हामीले गुमाउँदै गयौँ नि।
अब जुन्नु भएको छ नि, हो तपाईँले भनिहाल्नुभयो।
र मैले अहिले जे अगाडि गएर बोल्दैछु म बिपीको अनुयायी, बिपी कोइरालाले त्यही भएर राष्ट्रियता प्रजातन्त्र समाजवाद भनेको। राष्ट्रियता भनेको नारा मात्रै होइन नि,
होइन तपाईँ कसरी बिपी भयो? काङ्ग्रेस हो नि बिपीको अन्याय भनेको, बिपीको विचार रोक्ने भनेको नेपाली काङ्ग्रेस छ त।
होइन। नेपाली काङ्ग्रेस नामबाट बिपीको पनि थियो भनेर छ भन्नुभयो होला कि, त्यसो भएन। त्यो नेपाली
अहिले पनि नेपाली काङ्ग्रेस जिउँदैछ, तपाईँहरू कसरी गर्नुहुन्छ भने?
मैले भने नि त राष्ट्रियता नेपाली काङ्ग्रेसले बिर्स्यो। के भएर बिर्स्यो? बिपी कोइराला पनि छ, राष्ट्रियता पनि त्यो पार्टीमा छ भने राष्ट्रियता राष्ट्रिय मेलमिलापको भावनाबाट प्रत्येक जनताको स्पन्दनलाई छोएर गरिने भावनालाई भनेर उहाँले विकास गर्नुभएको राष्ट्रियताको परिभाषा थियो। आज धर्म संस्कृतिले पनि हाम्रो देशलाई जोडेको थियो, हाम्रो राष्ट्रियताको आधार थियो नि, त्यसलाई भङ्ग गरियो। राष्ट्र संस्थालाई चाहिँ भङ्ग गरेर माओवादीको लहलहीमा लाएर विदेशीहरूको तल्लो चाटेर देशमा परिवर्तन गरियो, राष्ट्रियता त्यही हरास भयो। अनि राष्ट्रियताका अरू जति आधारहरू छन् त्यसलाई कमजोर बनाएपछि राष्ट्रियता मुद्दा सकियो काङ्ग्रेसमा छैन।
त्यो काङ्ग्रेसमा सकियो मुद्दाविहीन।
अब प्रजातन्त्र मोडिफाई गरेर लोकतन्त्रमा गयो। अङ्ग्रेजी डिक्सनेरीमा त एउटै हुन्छ मिनिङ डेमोक्रेसी, तर प्रजातन्त्र जनताका लागि हुनुपर्थ्यो। आवधिक निर्वाचन मात्रै गर्नु त्यो प्रजातन्त्र होइन। आज जनताका छोराछोरीहरूलाई है निःशुल्क शिक्षा दिन्छौँ भन्नेहरूले दुई खालको शिक्षा लिएर आएर आज तपाईँको चाहिने त्यही छोराछोरी पढाउनका लागि छोरो चाहिने बाउ चाहिने मलेसिया कतार जान पर्ने भयो, आमा दुवै साउदी जान पर्ने भयो। यो बाध्यता कसले निम्त्यायो?
अनि 12 क्लाससम्म आधारभूत शिक्षा फ्री बनाइसक्यो महामन्त्रीज्यू।
अनि मैले तपाईँलाई भन्दैछु, त्यो मैले भन्छु बिपी कोइराला हो भने मिश्रित अर्थव्यवस्था प्रणाली अपनाउनुपर्छ भनेको देशमा सानादेखि ठुलासम्मका उद्योगहरू, कुटीर उद्योगहरू खोल्दै जानुपर्छ र रोजगारीको अवसर र राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ भनेको त्यो भएको छ। भएका पुराना व्यवस्थाबाट सिर्जित भएका कम्पनी उद्योगहरू सारा कौडीका मूल्यमा बेचेर आज उत्पादन लेस देश भयो। बिपीले भन्नुभएको यो कृषि प्रधान देश हो, किसानको फोटो हेरेर चाहिँ प्लान बनाउनु पर्छ भन्दा अहिले काङ्ग्रेसकै तपाईँको चाहिँ अहिले तपाईँसँग कुरा गरिरहँदाको चरणमा काङ्ग्रेसकै कृषि मन्त्री छन्, उहाँले भन्न बाध्य हुनुहुन्छ हामीले केही दिन सक्दैनौँ। ए जनतालाई मल अनुदान दिन नसक्ने, किसानलाई तपाईँको राहत दिन नसक्ने के का लागि सत्ता हो? त्यही हो गणतन्त्र, त्यही हो तथ्याङ्क, त्यही हो बिपी विचार होइन। अनि समाजवाद उन्मुख संविधानमा लेख्ने नारामा मैले संविधान समाजवाद राख्ने, तर शिक्षामा व्यापार गर्ने, स्वास्थ्यमा व्यापार गर्ने त्यो समाजवाद किन अर्थ हुन सक्दैन? बिपीको सोच त्यो हुँदै होइन।
सबैका नागरिकले एउटै खालको उपचारको व्यवस्था हुनुपर्छ। त्यसका लागि के के व्यवस्था गर्नु? राज्यले शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील चिज प्राइभेट सेक्टरलाई दिने होइन। प्राइभेट सेक्टर त्यो त त्यो भने भोलि देश धनी हुँदाखेरि अब त्यसलाई कम्पिटिसनमा लैजालाई तपाईँको चाहिने जाने कुरा हो। अहिले हामी क्यापिटल पुरा नियो क्लासिकल सिद्धान्तका आधारमा हामी गनाएपछि अनि बिपीवाद छ भन्ने, बिपीको विचारै नभएपछि बिपीको खोस्रो त फोटो पुजेर भयो हुँदैन। त्यस कारणले गर्दा बिपीको चाहिने विचारमा अडिग हुनका लागि त्याग, समर्पण र सैद्धान्तिक नैतिक पतन नभएका मान्छेहरू हुनुपर्छ। हेर्नुहोस् त आज तपाईँ यो देशको सरकारमा कुन मन्त्री छ शुद्ध, जसका बारेमा प्रश्न उठेको छ, प्रश्न उठेको छ। कसैले नागरिकको तहबाट कसैले बोल्यो भने त्यसलाई ठेड्का हालिदिएका छ। यो सुशासन होइन। त्यस कारणले गर्दा सुशासनको मुद्दा पनि काङ्ग्रेसले छोडिसकेका छ। काङ्ग्रेसले छोडेपछि त काङ्ग्रेस जस्तो विशाल पार्टीले आफ्नो विचार छोड्यो भने अब माओवादी र एमालेको कुरा अरू पार्टीको के कुरा गरौँ यहाँ?
अब बताइदिनुहोस्, अब पछिल्लो समय तपाईँहरूले रवि लामिछानेलाई समर्थन गर्नुभयो नि, कार्यालयमै गएर हस्ताक्षर गर्नुभयो नि, त्यसले निकै राजनीतिक रूपमा बिपी काङ्ग्रेसको विचार मान्ने पार्टीले समर्थन गरेपछि जनतामा एकदम उत्साह जाग्यो। तपाईँले समर्थन किन गर्नुभयो
एकदमै तपाईँको खास गरी तपाईँको चाहिँ हामीले त्यो केसमा हामीले एकपत्ता जनाएकै हो, हस्ताक्षर क्याम्पेनमा गरिदिएको।
हो?
अब कसैले कसरी गर्यो, कसैले कसरी गर्यो, हामीलाई के लाग्यो भने 75 लाख जनता सहकारीमा पैसा जम्मा गरेर पीडित छन्, तिनले पैसा पाउने कुराको लागि चाँजो फाँजो सरकारले गर्दैन।
पीडित छन्।
त्यसका मुख्य दोषीहरू पनि अरूहरू पनि छन् भनिएको छ। तिनीहरूलाई तपाईँको समात्ने चेष्टा पनि गर्दैन। हिजो सत्ता बाहिर हुँदाखेरि हामी मिनटमा लिएर आएर ठेड्का हालिहाल्छौँ भन्थे, त्यो पनि नगर्ने है, त्यो पनि नगरिरहेको र एउटै विषयलाई बनाएर संसद तल माथि जतासुकै हामीलाई चाहिँ रवि लामिछानेको सेक्युरिटी दिनका लागि मानव त्यो मात्रै विज्ञप्ति ननिकालेको कि सरकारले। त्यसैका भन्दा कसैलाई त्यस्तो भन्दा ठुलो मुद्दामा परेकोलाई थोरै धरोटी राखेर पनि छोडिदिएको छ। त्यो त कानुन त न्यायालयले पनि त न्याय दिँदा पनि अब सही तरिका एकै खालले दिए पनि हुन्थ्यो भन्ने जस्तो लाग्यो कि हामीलाई।
आँखाका आँखा गर्यो,
एउटा त्यसै बेलामा जस्तो अहिले सुन्दैछु कि अहिले भैरवाबाट काठमाडौँ ल्याइयो अरे, त्यस बेलामा निवेदन दिँदा किन सरुवा गर्न सकिन्न भनेको?
नक्कु कारागारमा सारिसक्यो।
फेरि जेल सरुवा गर्ने त प्राप्त अधिकार थियो नि, होइन?
गृहमन्त्रीले रोके रे।
किन रोक्नुभयो? मैले त्यस बेला नि भनेको थिएँ, ठेट्ने प्रधानमन्त्री, ठेट्ने गृहमन्त्री, तिमीहरूको मात्रै चल्छ यहाँ, जनता परिवर्तनको दिशामा लागिसके, तिम्रो साथ छोडिसके भनेपछि जे पाइ नगर, कानुन सम्मत गर, विधि सम्मत गर, विधि मार्ने अधिकार छैन भनेका हो।
हो अति गरेकै हुन्।
यो अति भएकै हो, एकदमै आजका दिनमा नि भन्छु अति भएकै हो।
अनि तपाईँहरूले प्रश्न रूपमा बोल्दा
तर यसको मतलब हामीले यो भनेका छैनौँ नि उनी निर्दोषी हो, निर्दोषीलाई चाहिने घर लगेर ससुरालीमा मेजमान गरेर राखिहाल, यो त हामीले भनेको होइन। सिम्पल भन्दा सिम्पल कुरा छ नि, ती कुरा त एउटा राज्यको सरकारबाट राज्यले त उप प्रधानमन्त्रीको स्टाटसमा बसिसकेको मान्छेलाई धेरै तपाईँको तलै पुऱ्याउँछु, कुनैमा पुऱ्याउँछु भन्ने कुरा गरिनु त्यो प्रतिशोध थियो।
थियो
र तत्कालीन समयदेखि अहिलेसम्मका अरूहरूलाई मिना गरिएको छ। कसैलाई त्यही केसमा त्यस्तै केसमा भएकालाई यसो फरार भएर यसो चाहिँ पुलिस चौकीमा हाजिर भएर कफी चिया खुवाएर यसो 10 लाख जति धरोटी राखिदिनुहोस् भनेर छोडिदिने कसैलाई, कसैलाई तपाईँको चाहिँ कोस्टमा राख्नु यो अन्यायपूर्ण भयो भन्ने हिसाबमा हामीले समर्थन गरेको, समर्थन एकबद्ध जनाएको, यो अति भयो भन्ने।
ढोक्रे ठेकै लाएर भित्र अब जुन तपाईँहरूले समर्थन गरिसकेपछि अहिले करिब करिब 36 लाख हस्ताक्षर सङ्कलन भएको छ। यही रफ्तारमा जाने हो भने 84मा त राष्ट्रमय र देशमा बहुमतको सरकारै बन्ने हो कि तपाईँहरू लगायतको नयाँ दलहरूको भन्ने पनि आकलन गरिँदैछ।
त्यो कोणमा पनि कुरा गर्नुपर्छ। कोणमा कुरा गर्नुपर्छ भनेको एक्लै दुब्लै सम्भव छैन, होइन?
तपाईँहरू पनि मिलेर जानुपर्छ भन्ने छ जनताको त चाहना।
अब मिलेर जाने कुरा कसरी सकिन्छ अथवा के समस्या अप्ठ्याराहरू आउलान्, तर त्यसलाई एउटा कुरा गर्न सकिन्छ, राष्ट्रलाई अप्ठ्यारो पर्यो, काङ्ग्रेस एमाले माओवादी बाहेकको शक्ति निर्माण गर्नुपर्छ भन्ने दिशामा रासोपा पनि तयार हुनुपर्छ, विरासत पनि चाहिन्छ, होइन?
तपाईँ तयार हुनुहुन्छ?
त्यो हामी त्यसका लागि बाधक छैन, बाधक छैन।
बिपी काङ्ग्रेस तयार छ? बाधक हुनुहुन्न। कोलिजन भएर 84मा एक भएर पनि जान सकिन्छ चुनावमा।
भए एक नभए मोर्चाबन्दी गरेर गठबन्धन गरेर जान सकिन्छ नि त।
साँच्चै त्यो जान सकिन्छ त?
तपाईँहरूको नजरमा बालेन शाहलाई कुन रूपमा लिनु भएको छ?
अब तपाईँलाई मैले यसरी हेर्छु, अब व्यक्ति व्यक्तिको नामले त समय जाला। कुरा के हो भने राष्ट्रका सामु व्यक्ति कमजोर हो। तत्कालको तपाईँको चर्चा परिचयले देश चल्दैन। एउटा कुरा के महसुस गर्नुपर्छ भने अब हुने राजनीतिक परिवर्तनले देशका समग्र समस्या समाधान गर्नुपर्छ। यो अब नगर्ने तपाईँ छुट अब हामीलाई छैन, कसैलाई पनि छैन। त्यसैले मैले भने 84 स्वाभाविक रूपमा आउँदैन। पहिलो कुरा त स्वाभाविक रूपमा 84 आउँदैन, अस्वाभाविक रूपले आउँछ। आउँदाखेरि पहिलो त यो अहिलेका जिम्मेवार दलहरू भनिएको छ होइन, अहिलेसम्म 35 वर्ष शासन सत्तामा आलो पालो रूपमा बसेका दलहरूले जिम्मेवार लिन्छ, तिनीहरूले नै कोर्स करेक्सनको बाटोमा गएर राजनीतिक परिवर्तन गरौँ भन्ने कुरा भयो भने फरक फरकको एलायन्स बन्ला। यदि यथास्थितिमै भयो, चुनावमै जान पर्ने भयो, चुनावकै माध्यमबाट पनि परास्त गर्न पर्यो भने सैद्धान्तिक रूपमा त मिल्ला नमिल्ला थाहा छैन, तर राष्ट्रिय स्वार्थमा हामीले चाहिने कम्मर कस्यौँ भने अब एकता, सहकार्य अथवा तपाईँको चाहिने गठबन्धन गर्नुको विकल्प छैन।
अब जुन तपाईँले आफूले भनिहाल्नुभयो रवि लामिछानेले नखु कारागारमा ल्याइसकेको छ होइन, के भन्न चाहनुहुन्छ? रवि लामिछानेले के छ सुझाव तपाईँको?
अब अहिले पहिला 2 महिना अनि भेट्न त म व्यक्तिगत रूपमा त गएको छैन, अब नजिक आएपछि त्यस सन्दर्भमा मिल्यो भने, आवश्यकता पर्यो भने अब हामीले निषेध त किन, व्यक्ति त हामी त डेमोक्रेट मान्छे हो, हेर्नुहोस्, हामी सदाचारी व्यवहार गर्ने मान्छे हो।
भेट्न जानुहुन्छ कि जानुहुन्न? अब नजिक आउनुभयो, जान सकिन्छ राजनीतिक छलफलका लागि, हो
अब कोही मान्छे सानो र ठुलो भन्ने पनि हुँदैन। उहाँलाई भेट्ने कुरा होइन, उहाँसँग उहाँको पार्टीमा भएका महसुसका कुरा, देशका प्रतिको चिन्ताका कुरा, त्यस्तो समय मिल्यो भने छलफलको कुरा त गर्न सकिन्छ नि।
राजनीतिक छलफलका कुरा। तपाईँहरूले अस्ति सिग्नेचर गर्दाखेरि काङ्ग्रेसमा तरङ्गै ठुलै राजनीतिक विरोधमा तरङ्गै आएको थियो, अब फेरि भेट्दाखेरि के आउने होला?
अब होइन, अब त्यो ठिकै छ, अनि भेटघाट भइरहेको छ साथीभाइहरूसँग, त्यो पार्टीका साथीहरूसँग भइहाल्छ नि, किनभने हामी देश बनाउन हिँडेको, उहाँहरू पनि देशै बनाउन खोज्नु भएको छ होइन।
भइरहेछ
हामीसँग एउटा खालको औषधि छ, उहाँहरूसँग फरक खालको होला।
होला।
औषधिको बारेमा डक्टरहरू त सल्लाह गरेर उपचार गर्छन् भने त्यो नहुने भन्ने छैन। निषेध गरेर जाने पक्षमा छैनौँ, किनभने त्यो बिपी विचारले निषेध गर्दैन।
निषेधको राजनीति गर्दैन बिपी विचार।
देशको राष्ट्रिय एकता तथा मेलमिलाप कायम गर्नुपर्छ भन्ने उद्देश्य बोकेका मान्छेले यो फल्लो हुन्छ फल्लो हुन्न किन भन्नु पर्यो?
तपाईँहरूले यसो भनिरहँदाखेरि फेरि काङ्ग्रेसको बिपीकै विचार मान्ने काङ्ग्रेसले त उहाँलाई जसरी पनि भित्र घोक्रे लाएर भित्र हाल्ने प्रपञ्च रचिरहेको छ।
अहिले त्यो नेपाली काङ्ग्रेस हो, यो बिपी काङ्ग्रेस हो।
सुन्दा अलिकति फरक
अब सिद्धान्तको जिन हामीसँग छ, नसा नसा बगेको छ।
बग्या छ,
अब उहाँहरूसँग चाहिने छाला बाहिर चाहिँ तैरिएको छ कि तैरिएको छ, त्यो त स्वीकार्नुपर्छ काङ्ग्रेसले, किनभने पछिल्लो समयमा सत्ताका लागि जे पनि गर्ने काङ्ग्रेसले पहिचान गुमाउँदा देशले दुःख पाएको छ।
तैरिएको छ।
राजा राष्ट्र फाल्ने काममा गल्ती गर्यो नि काङ्ग्रेसले, धर्म फाल्ने काममा गल्ती गर्यो, त्यो ठुलो गल्ती हो। काङ्ग्रेसले कोर्स करेक्सन गर्यो भने बल्ल एउटै काङ्ग्रेस
अब बताइदिनुहोस्, दुर्गा प्रसाई पनि बाहिर छुटेका छन्। दुर्गा प्रसाईको विषयमा उहाँ त आन्दोलनको नेतृत्व हो, यो राज संस्था पक्षधरको आन्दोलनको कमान्डर हो, कमान्डरको बारेमा
भनेर उहाँ आउनुभयो। उहाँका बारेमा मेरो चाहिने विचार होइन, उहाँले पनि दुःख पाउनुभयो, अब जेल बस्नुभयो लामो समय, 3-4 महिना कति बस्नुभयो होइन।
अनि तपाईँहरूले बनाउनु भयो होइन भने कमान्डर?
त्यसबाट उहाँले पनि सिकेर पक्कै आउनु भएको छ,
अहिले त चुपचाप गुमनाम हुनुभयो त,
महसुस गर्नुभएको होला नि, मुद्दा ठिक हो, तरिका ठिक हो, केही परिपूरकहरू भएन कि भन्ने कुरामा, किनभने अब लिडर हुन थाल्नुभयो नि त उहाँ
आत्मआलोचनामा लाग्नुभयो।
होइन। कमान्डर हुनुहुन्थ्यो हुनुहुन्थेन, अब हुँ भन्नुभयो, देशले मानेको थियो थिएन, फरक कुरा छ।
अनि तपाईँहरूले जोस ल्याएर कमान्डर बनाएर जेल कोच्नु भयो अरे के?
तर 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 उहाँको शैली ठिक हो है। फेरि यो देशका नेताको शैली हेर्दाखेरि त्यो शैलीलाई मिल्ने त दुर्गा प्रसाईकै शैली ठिक रहेछ। र मैले अर्को रूपमा उहाँलाई धन्यवाद दिन्छु कि यो आन्दोलनलाई जनस्तरसम्म पुर्याउने काम त उहाँले, हामीले सैद्धान्तिक बहस गरिराख्यौँ, जुरुक्कै उचाल्न सकेनौँ, विषय त हामीले बनायौँ 2047 साललाई केही संविधान टेकेर अगाडि बढ्नुपर्छ भन्ने त विषय त हामीले हाम्रो पार्टीले उठाएको होइन।
हजुर
अब त्यही भएर हाम्रो एकेभत्ता तपाईँको चाहिँ नैतिक समर्थन, उहाँहरूको सभामा गएर बोल्ने के गर्ने यस्ता काम त गरियो।
हजुर।
दुर्गा प्रसाई त्यसको श्रेयको पात्र नै हुनुहुन्छ, उहाँलाई पनि मैले गलत, किनभने नेताले गल्ती गरिसकेपछि त विकल्पमा जन्मिने नेता त अब करेक्सन भएर नै आउँछन्।
दुर्गा प्रसाईले पनि अर्को पार्टी खोल्दै हुनुहुन्छ अरे।
पार्टी खोल्नु भएछ भने अब सहकार्य सोचौँला, मोर्चाबन्दी गरेर पनि जसरी भए पनि यो सत्ता यो संविधानलाई बहिर्गमन गर्नुपर्छ, त्यति।
हस् महामन्त्री, त्यो महत्त्वपूर्ण समयको लागि त्यति। नमस्कार।
ल हस्, धन्यवाद। तपाईँको मालिका खबरलाई पनि धेरै धेरै धन्यवाद। कमसेकम राष्ट्रमा रहेका विषयहरूलाई पस्किने अवसर प्रदान गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।